संसदमा यहाँ कुरा राख्दै गर्दा बोल्नुहुन्छ भने पनि भोलि हामी पनि बोल्छौँ तलबाट। यो कुरा याद र हेक्का रहोस्, किनभने यो कसैको दयाका साथ यहाँ आइएको होइन। चुनाव जितेर आएको, जुम्ली जनताको मायाले आएको, प्रेमले आएको, बहुमतका साथ आएको, 52% भोट जितेर आएको। त्यो भएको हुनाले यहाँ जे माया त्यही नगरिदिनुहोस्। महोदय, गाउँ गाउँमा सिंह गयो, दरबार गएन। यो ओली सरकारबाट जनताको कहिले पनि भलो भएन। सम्माननीय सभामुख महोदय, यो किन उठाइरहेको छु भने आज काठमाडौँ महानगरपालिका लगायत देशका सबै नगरपालिका, धेरैभन्दा धेरै गाउँपालिकामा प्रमुख प्रशासकीय अधिकृत ठप्प रोकेर राखिएको छ। आज देशका सबै शिक्षकहरू, कर्मचारीहरू सबका सब ठप्प छन्। काठमाडौँ महानगरपालिकामा आज सरसफाइ गर्ने कर्मचारीले तलब खान पाएका छैनन्। यो ओली सरकारलाई त्यसको पाप लाग्ला। आज यहाँका शिक्षकले तलब पाएका छैनन्। आज तपाईँको गएर स्वास्थ्यकर्मीले तलब पाएका छैनन्। आज मेरो जुम्लामा पनि त्यही हालत छ। आज 83,558 जना निजामती कर्मचारीहरू के नेताको घरमा चाकडी गर्न र उनीहरूको घर दैलोमा घर दैलो अभियान गर्नका लागि नियुक्ति गरेको सम्माननीय सभामुख महोदय, म भन्न चाहन्छु, यदि सरकारलाई त्यो कुरा लाग्छ भने अब आउने स्थानीय तहको चुनाव किन गराएको? आफ्ना आसेपासे कार्यकर्तालाई टीका लगाएर अबिर जात्रा गरेर घोषणा गरिदिनु। सम्माननीय सभामुख महोदय, आज देशभरि हालत बेहाल बनाइएको छ। आज देशका सबै प्रमुख प्रशासकीय अधिकृत यहाँबाट रोकेर ठप्प पारिएको छ। यसको घोर भर्त्सना गर्छु र सरकारले यदि यस्ता गतिविधि गर्ने हो भने स्थानीय तहको चुनाव नगराए पनि हुन्छ सम्माननीय सभामुख महोदय। र अर्को साथसाथै दुर्गमलाई सधैँ दुर्गम बनाइरहने, सुगमलाई सधैँ सुगम बनाइरहने यो वित्तीय समानीकरण अनुदान कटौती भएको छ। यो छिटोभन्दा छिटो यो सरकारले उपलब्ध गराओस्, किनभने सबै ठाउँमा तपाईँको महानगर जस्तो हुँदैनन्। आज गाउँपालिकाहरू आज पैसा नपाएर आज कर्मचारीको तलब दिन नसक्ने अवस्थामा पुगेका छन्। त्यही भएर सम्माननीय सभामुख महोदय, यसरी काठमाडौँ महानगरपालिकालाई बन्धक नबनाइयोस्, ती फोहोर उठाउने मान्छेको पाप लाग्ला यो सरकारलाई। त्यही भएर प्रमुख प्रशासकीय अधिकृत छिटोभन्दा छिटो पठाइयोस्। यदि तपाईँको डर लाग्छ नयाँ साथीहरूबाट भने आउने स्थानीय तहको चुनाव नगर्नुहोस्, आफ्ना पार्टीका कार्यकर्तालाई ल्याएर सिन्दुर हाले जसरी अबिर जात्रा गराएर घोषणा गर्नुहोस्। होइन भने यसरी तपाईँको आज सरकारका आँटमा कर्मचारीहरूलाई रोकेर देशभरिका स्थानीय तहलाई ठप्प पार्न पाइँदैन। सम्मान।
म एउटा सूचना पढेर सुनाउन चाहन्छु। सूचना, सूचना, सूचना। आदरणीय क्रिकेट प्रेमी महानुभावहरू, एक्स्ट्राटेक ओभल क्रिकेट मैदानमा हामीले 5वटै फ्लड लाइट जडान सम्पन्न गरिसकेका छौँ र आजदेखि हामी नेपाली क्रिकेटको विकास र विस्तारका दृष्टिकोणले अर्को ऐतिहासिक चरणमा प्रवेश गर्दछौँ। आजदेखि लाइट टेस्टिङको काम सुरु हुने जानकारी गराउन पाउँदा हामीलाई निकै खुसी लागेको छ। प्रबन्ध निर्देशक विनोद कुँवर, एक्स्ट्राटेक ओभल क्रिकेट स्टेडियम, तिलोत्तमा 17, रूपन्देही। यो एउटा खुसीको कुरा हो र सरकारलाई अलि लाज लाग्ने कुरा हो, किनकि 7 दलको 7 महिना लामो 7 बुँदे सम्झौताले निर्माण गरेको गठबन्धनले हाम्रो त्रिभुवन युनिभर्सिटी क्रिकेट ग्राउन्डमा एउटा पनि लाइट जडान गर्न सकेको छैन। तर निजी क्षेत्रले आफ्नो पैसाले, आफ्नो स्रोत साधन र आफ्नो हिम्मतले जडान गरिसक्यो। अब जनकपुरको रामजानकी स्टेडियम त खै कहिले बन्ने हो? त्यसैले
अलि अध्ययन गर्नु भएको रहन्छ कि जस्तो लाग्यो। 449 नम्बरको पेज पढ्नुहोला, त्यहाँ के लेखा छ? ऋण लिनमा रवि लामिछानेको प्रत्यक्ष संलग्नता छैन भनिएको छ। गोर्खा मिडियामा आएको रकम परिचालन गर्ने सन्दर्भमा त्यहाँ कारवाही गर्नु भनिएको छ। के भनिएको छ? प्रचलित कानुन अनुसार भनिएको छ। प्रचलित कानुन अनुसार भनेको कम्पनी ऐन 2063 हो। मान्यज्यूहरू, कसरी के तरिकासँग मुद्दा लगाइयो? सम्पत्ति शुद्धिकरण कतै कतै ठगी, कतै यो के हो? म सम्माननीय सभामुख महोदय, उहाँहरू पट्टिकालाई 47 यताकालाई अलिकति हाम्रो पार्टी सभापति जस्तै गरी होइन, अलिकति अनुसन्धान प्रक्रियामा ल्याउँ त टाउको लुकाउने ठाउँ छैन तपाईँहरूको यो देशमा, टाउको लुकाउने ठाउँ। सम्माननीय सभामुख महोदय, नयाँ भ्रष्टाचार विरुद्धको महाअभियानमा युवाहरू आवाज उठाएका छन्, उठाउने छन्। 79ले जग बसालेको छ। सम्मान्य सभामुख महोदय, सम्मान्य प्रधानमन्त्रीज्यू, अचेलभरि सार्वजनिक कार्यक्रममा माइक समाउने बित्तिकै म भ्रष्टाचार गर्दिनँ, गर्न दिन्न भन्नुहुन्छ। मैले केही यहाँ तथ्याङ्कहरू प्रस्तुत गर्न अनुमति चाहन्छु सम्मान्यज्यू। भ्रष्टाचार अवधारणा सूचाङ्क 2023 सार्वजनिक गरेको छ ट्रान्सपरेन्सी इन्टरनेसनलले।
त्यसमा 180 देशको तथ्याङ्कहरू छ। डेनमार्क 90 अङ्क प्राप्त गरेर कम भ्रष्टाचार हुने देश बनेको छ। हाम्रो हेरौँ त, हाम्रो 35 अङ्क, सन् 2015मा 27 अङ्क, 2016मा 29 अङ्क, 2018मा 31 अङ्क, 2019मा 34 अङ्क, 2020मा 33 अङ्क, 2021मा 33, औसत अङ्क पनि प्राप्त गरेका छैन। यी वर्षहरूमा यो सरकार सञ्चालक को थियो सभामुख महोदय? भ्रष्टाचार गर्दिन, गर्न नि दिन्न, भारत त। सम्माननीयज्यू, अर्को तथ्याङ्क प्रस्तुत गर्न म अनुमति चाहन्छु। 2072मा अख्तियार दुरुपयोग अनुसन्धानमा उजुरीको चाङ 31,213, 73मा 24,000, 74मा 19,000, 75मा 19,000, 76मा 24,000, 77मा 25,000, 78मा 22,000, 79मा 24,000 भन्दा माथि, 80मा 38,000 भन्दा माथि, अहिले 81मा 36,000 भन्दा माथि उजुरी परेको छ। यो बीचका भ्रष्टाचारका महाकाण्डका फाइलहरू बन्द गर्ने अभिप्रायले बनेको यो सरकार फाइल बन्द पनि गर्दैछ र यो उजुरीको चाङ र यो तथ्याङ्कको चाङमा बसेर विधिका शासन र भ्रष्टाचार उन्मूलन र सुशासनका कुरा गर्छ। सुहाउँदैन, मैले भ्रष्टाचार गर्दिनँ, गर्न नि दिन्न भन्दा यतापट्टिका साथीहरूले ताली मजैसँग तल टेबल ठटाउने गर्नुभएको छ। मतदाताले नि पत्याउन छोडेका छन्, पत्याउँदैनन्, पत्या छैनन्। आज ल या त डोनाल्ड ट्रम्पले फ्रड भने मैले मात्रै सुने हो कि यो देशको सम्मानित प्रधानमन्त्रीज्यूले नि सुन्नु भएको छ? छैन त प्रतिक्रिया। युवाहरूले बोलेको कुरा सुशासनका लागि भ्रष्टाचार विरुद्ध युवाहरू बोल्दै गर्दा चाहिँ कहाँ एउटाले एउटा फेसबुक स्ट्याटस लेखेको भरमा च्याप्पै समात्ने प्रतिक्रिया दिने। हामी नयाँलाई के भनिन्छ? हामी नयाँलाई कता एउटा सार्वजनिक कार्यक्रममा देखाएको थिएँ, जनमतको कसरी उपेक्षा गरिन्छ। 11.5 लाख पवित्र मत प्राप्त गरेको चौथो पार्टीलाई नाति नातिना भनिन्छ, वडा अध्यक्षका हैसियत नभएका भनिन्छ। सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूको पार्टीका उपाध्यक्षलाई 7,500को मतान्तरले पछाडि पारेर 34,000 भन्दा भारी मत लिएर आएको आडमै म छु, म आडमै छु। खबरदार, जनमतको यसरी उपेक्षा गर्न पाइँदैन। सम्माननीय सभामुख महोदय, जति पनि विधिका शासनका कुराहरू र हामीले उठाएको भ्रष्टाचार विरुद्धको यो अभियान कसै एकजनालाई छेकेर छेकिनेवाला छैन। सङ्ख्या पुगेन हजुर, यसपल्ट सङ्ख्या पुगेन। सङ्ख्या पुगेका दिन अकुत कमाएर सम्पत्तिका मादकतामा मस्त रमाएर बेहोस भएकाहरूलाई बिउजाउनेछौँ। राणाकालमा अकुत कमाउनेको सम्पत्ति जसरी राज्य ढुकुटीमा आयो, राजाको सम्पत्ति जसरी राज्य ढुकुटीमा आयो, यो 35 वर्षमा अनेकौं काण्ड मचाएर नागरिकको रगत पसिना चुसेकाहरूको त्यो अकुत सम्पत्ति राज्य ढुकुटीमा ल्याउँछौँ, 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 84मा सङ्ख्या पुर्याउँछौँ। खबरदार, धन्यवाद।
सम्माननीय सभामुख महोदय, यो जो हामीले विधेयक जुन अहिले छलफल गरिराखेका छौँ, यो चाहिँ राष्ट्रिय सभाबाट करिब करिब त्यहाँबाट पारित भएर यहाँ आइसकेका छ। यो मन्त्रीज्यूले हेर्नु भएन कि राष्ट्रिय सभाले हेरेन। यो विधेयकको दफा 25मा यसको कोष स्थापना गर्ने भनेको छ। यो 25को दफा 25को उपदफा 2 को खण्ड ग, कुनै विदेशी सरकार, निकाय वा संस्थाबाट वैदेशिक सहायता स्वरूप प्राप्त आर्थिक अनुदानको रकम लिने भनेको छ यहाँ है। यो देखाउँदैछु, मन्त्रीज्यूले पढ्नु भएको छैन भने यहाँ छ। अब अर्को एकछिन पढौँ फेरि ठ्याक्कै। नेपालमा वैदेशिक लगानी खुला नगरिएका उद्योग तथा व्यवसायहरू कुन कुन हुन् भन्छ। विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 को दफा 3 को उपदफा 2 को खण्ड 7 पढौँ है एकछिन। आम सञ्चारका माध्यमहरू पत्रपत्रिका, रेडियो, टेलिभिजन, अनलाइन समाचारको व्यवसाय, राष्ट्रभाषाका चलचित्र व्यवसायमा वैदेशिक लगानी ल्याउन पाइँदैन। अब भन्नुहोस् यो विधेयक कसरी ल्याउनु भयो तपाईँहरूले? यतिसम्म पनि अध्ययन गरेर आउँदैन भनेपछि अनि हामीले वृद्धाश्रम नभनेर राष्ट्रिय सभालाई के भन्ने? जस्तो राष्ट्रिय सभा हुनुपर्ने के हो? एउटा राष्ट्रिय सभाको यत्रो यत्रो तपाईँको हामीले यो यहाँ तपाईँको मिडिया काउन्सिल विधेयकको 80को प्रतिवेदन छ।
मान्य सदस्य किन उठ्नु भएको छ?
यो प्रतिवेदनमा
एकैछिन मान्य सदस्य, वक्ता मान्य सदस्य एकैछिन बस्नुहोस्। किन उठ्नु भएको थियो?
मेरो समय चाहिँ यथावत रहोस् है।
के नियम आपत्ति हो, के हो? के कुन नियम अन्तर्गत के हो मान्य? पहिला नियम के नियम अन्तर्गत के आपत्ति गर्न खोज्नु भएको छ?
नियम
हजुर, त्यो के हुन्छ त्यस्तो के हुन्छ? ल, मान्य सदस्यले राख्नुभएको कुराप्रति ध्यान आकृष्ट भएको छ। वक्ता मान्य सदस्य आफ्नो समय सीमाभित्र आफ्नो कुरा राख्नुहोस्।
म माननीय सदस्यज्यूलाई यहीँबाट जवाब दिन चाहन्छु। म प्रतिनिधि सभाको निर्वाचित सदस्य हो। मेरा विरुद्धमा राष्ट्रिय सभामा स्टार्ट ल्याएर खेत प्रस्ताव हुँदाखेरि तपाईँको ध्यान आकर्षण कहाँ थियो? है, कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि भन्छन्। त्यो भए हुनाले म अहिले पनि भन्न चाहन्छु, राष्ट्रिय सभा,
ल, मान्य सदस्य रघुजी पन्त के अन्तर्गत नियम आपत्ति हो? धन्यवाद छ मान्य सदस्य, यहाँको सुझावप्रति धन्यवाद छ। आसन ग्रहण गरौँ। व्यक्ति व्यक्ति विशेषमा नगइकन मान्यजीले आफ्नो विषयमा आधारित भएर कुराहरू राख्नको लागि म निर्देश गर्दछु।
धन्यवाद। त्यो मैले यो किन भनिराखेको छु भने यस्तो राष्ट्रघाती कुरा पनि एउटा सभाबाट पारित हुँदाखेरि हामी युवाहरूको भविष्य बर्बाद भयो त्यत्तिकै भनेको होइन। र राष्ट्रिय सभा चाहिँ के का लागि बनाइएको भने विज्ञहरूको भर्ती केन्द्र हो, तर अहिले कार्यकर्ताको भर्ती केन्द्र भयो। जस्तो कानुनको विज्ञ खै, कानुनको विज्ञ भइदिए भए त यो कुरा आउँदैन थियो, आज संशोधन भएर आउँथ्यो होला। खै त्यसपछि अर्थ विज्ञ खै, कूटनीतिक तथा परराष्ट्र विज्ञ खै, चलचित्रको विज्ञ खै, कृषि विज्ञ खै, सञ्चार विज्ञ खै, शिक्षा विज्ञ खै, स्वास्थ्य विज्ञ खै, आविष्कार तथा अन्वेषण विज्ञ खै, सांस्कृतिक तथा पर्यटन विज्ञ खै, पूर्वाधार तथा भौतिक विज्ञ खै, सुरक्षा तथा रक्षा विज्ञ खै।
मान्य सदस्य, वक्तालाई बोल्न दिनुहोस्।
त्यो भए हुनाले हामीले यसरी एउटा सभाबाट
समयभित्र उहाँले जे बोल्नुहुन्छ त्यस पछाडि यहाँहरूको केही भए प्रतिक्रिया पछि राख्नुहोला।
उठेको।
बस्नुहोस्। ल, मान्य सदस्य आफ्नो कुरा राख्नुहोस्।
अब सम्माननीय सभामुखज्यू बोल्ने समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। यहाँ त बोल्न पनि नपाइने जस्तो अवस्था देखियो, किनभने म आज पनि भन्छु राष्ट्रिय सभा विज्ञहरूको सभा हो, कार्यकर्ताको भर्ती केन्द्र होइन। हामीले त्यसका लागि परिकल्पना गरेको विषयवस्तु हो।
विषयमा आधारित भएर बोल्नु हुन म निर्देश गर्दछु।
त्यही भएर मैले मिडिया काउन्सिल, यो जस्तो विषय मिडिया काउन्सिल आम सञ्चार विधेयकमा यत्रो संशोधन आएको छ, एउटा सभाबाट पारित भएको कुरा छ, एउटा राष्ट्रघातको कुरा छ, दुईटा ऐन बाजिने कुरा हुबहु पारित आउँदाखेरि अब हामीले लज्जास्पद महसुस गर्ने कि नगर्ने भन्ने विषयवस्तु उठेको हो। यो मिडिया काउन्सिलकै कुरा भएर यो उठेको हो, यो विषयवस्तुभन्दा बाहिरको विषयवस्तु होइन। त्यही भएर सम्माननीय सभामुख म अहिले पनि मन्त्रीज्यूलाई के अनुरोध गर्न चाहन्छु, हाम्रो अगाडि हुनुहुन्छ, यो दुईटा कानुन बाजियो, वैदेशिक लगानी ल्याउन नपाउने भनेर हाम्रो वैदेशिक लगानी तथा प्रविधि हस्तान्तरण 2075 को दफा 3 को उपदफा 2 ले भन्छ, 2 को खण्ड 7 ले भन्छ, अनि यो मिडिया काउन्सिलको दफा 25 को उपदफा 2 को खण्ड गले के भन्छ भने वैदेशिक लगानी ल्याउने भन्छ। र यसरी यो सत्य कुरा पनि बोल्दाखेरि संसदमा बोल्न दिइँदैन भने यो संसदको औचित्यमाथि पनि प्रश्न चिन्ह खडा हुन्छ। यसरी संसदमा यहाँ कुरा राख्दै गर्दा बोल्नुहुन्छ भने पनि भोलि हामी पनि बोल्छौँ तलबाट। यो कुरा याद र हेक्का रहोस्, किनभने यो कसैको दयाका साथ यहाँ आइएको होइन। चुनाव जितेर आएको, जुम्ली जनताको मायाले आएको, प्रेमले आएको, बहुमतका साथ आएको, 52% भोट जितेर आएको। त्यो भएको हुनाले यहाँ जेमा त्यही नगरिदिनुहोस्। त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय, एउटा सांसदलाई बोल्ने अधिकार दिनुहोस्।
मान्य सदस्यहरू शान्त साथ बस्नुहोला।
मेरो अधिकार हो बोल्ने, मेरो समय हो बोल्ने, तपाईँहरूको समयमा बोल्नुहोस्।
समयभित्र आफ्नो कुरा राख्नुहोस् मान्य सदस्य।
हस्, धन्यवाद सम्माननीय सभामुख महोदय। त्यो भएर आफ्नो समयमा बोल्नुहोस्।